नगरपालिका वडा नम्बर 8 जरैका 28 वर्षीय केशव सिंह बुढाको घाँटी रेटेर हत्या गरिएको छ। असोज 14 गते राति 11 बजेतिर केशवको हत्या गरी टाउको बोकेर 18 वर्षीय बलबहादुर विक र गङ्गा बुढा प्रहरी चौकी प्रतिखेत पुगेका थिए। मृतक बुढाको हत्या गर्ने दुवैजनालाई इलाका प्रहरी कार्यालय सुखडमा राखिएको छ भने घटनाको अनुसन्धान भइरहेको छ।
अहिले मेरो 81 मेरा बुवाको घाँटी रेतेर फालिदिनु भयो कि म तिनको घर दिन्ने र मेरो छोरा भोकै छ भनेर आयो भने त मेरो बुवाको घाँटी छेक्यो भने म एक मन मान्दैछु। मेरो म तिनीहरूको घरमा मैले लैजा भनेर पनि मैले लिएको छैन, मेरा घरमा छ भनेर पनि मैले दुःख काटेको छु। मैले मेरा छोराछोरीलाई मैले नुनसँग खावा भनेर पनि मैले खुवाएको थिएँ। अहिले मेरा पहिला 81 यस्ता रे, मेरो पहिला खाना पनि खाएको छैन। म 500 गएर 100 रुपियाँको रिचार्ज ल्याउँछु, 400को मासु ल्याउँछु, खान्छु। म भोलि बिहान इन्डिया गइजान्छु। मेरो बुबुलाई इन्डिया जाने गाडी भाडा म दिउला भनेछन् भने बुबुलाई कटाएँ मेरी बुबु। मैले कपडा धोएर म अरूको धान उठाउन गएँ। मैले अहिले मेरो बुवाको त्यस्तो हत्या बनाइदिएँ। त्यही मान्छेलाई कडाभन्दा कडा कारबाही गरिदिनु होला। मेरो बुवाको आत्मा शान्ति पाओस्। अहिले मेरो छोरा पाल्ने कसले पाल्दिला,
तपाईँको आफन्तहरू कोही छैनन्?
कोही छैन।
सुर्खेतदेखि आउँदैछन् भन्ने हामीले सुनेका थियौँ।
मेरा छन् पहाड छन्, स्थिति कमजोर छ, पहाड पनि त्यतिकै छैन।
पुग्नु भएको छैन अहिलेसम्म।
यहाँ तपाईँलाई यो घटना घटेपछि कोही आउनु भएन?
अलग अलग गएछ, म छुट्टिया मान्छे हो।
कट्टु पनि लगाएको
त्यो नाङ्गो नदेखाउनु, नाङ्गो नदेखाउनु।
मेरा 4 देउर छन्, मलाई 5 सबभन्दा जेठो छोरो हो।
तपाईँले कति बजी थाहा पाउनुभयो यो घटना घटेको?
मैले त केही थाहा पाइनँ, कति 2 बज्यो कि 3 बजे थाहा पाएँ, कति बजे
यो हेर्नु न, पुरा यसको उहाँ बच्चाको बाबुको यस्तो हातको
2 बजे राति।
मेरो छोरा यस्तै छ।
यो जन्मेकोदेखि नै यस्तो उहाँहरूको यस्तो यो बाबुको हालत यस्तो केही गर्न सक्नु नउठ्ने यस्तो हालत छ, यो केही एउटा पैसा नहुने।
मैले मेरो स्थिति कमजोर हुनाले मेरो छोराको उपचार पनि गर्न पाएको छैन। अहिले मेरो पहिले चाहिँ एकातिर बिरामी पनि हुनुहुन्छ। मेरो बहिनी
त्यो घटना घटाउने व्यक्तिलाई चिन्नुहुन्छ हजुरले?
चिन्दैन, मैले देखेको पनि छैन, कहिले पनि देखेको छैन, त्यो घरको परिवारै पनि देखेको छैन त्यही मान्छे। आज 81 मेरो पहिले पनि चिन्थेन होला त्यसलाई। आफन्त सन्तानहरू छन् भन्छन्, कोहीका घर ती गएको छैन। मेरो बुवाई जान्थ्यो, दारू पनि खान्थेन, अझ छाडेको थियो। अब म मेरा छोराछोरीका लागि पनि म रक्सी खान्न भनेर मेरा बुवाले खाएको छैन। अहिले हिजो बेलुका घर ल्याएर त्यहाँ जबरजस्ती खुवाएर रक्सी मेरा बुवाको अहिले घाँटी कि बाँधेर राख्दिनँ भन्ने मेरा बुवाको गल्ती थियो, म तिर्दैछु। जसरी पनि म आफ्नो बुवाको गल्ती भए म तिर्दैछु सजाय। त्यसले मेरो बुवाको घाँटी किन थिएन कि मेरा बुवाको न्याय हुनुबाट कि मैले पनि त्यहीको मेरा बुवाको जसरी हत्या गर्न पाऊ। अहिले मेरो यहाँ ठाउँमा कोही आफन्त पनि छैन। मेरो जेठो ससुरा हुनुहुन्छ, फलबिसानी हुनुहुन्छ आफन्त। यहाँ मेरो कोही पनि छैन। आएको 6 महिना भएको म हामी छुटेर आफन्त मान्छे भनेर मेरो घरमा गएको छैन। म एक दिन भोगाइरहेर पनि मेरो छोरालाई नुन हाँसे नुन खुवाएर पनि मैले पालेको छु।
कहिले पनि अहिलेसम्म पनि कोही बितिहाल्यो होइन, यत्रो बितेर हामी चाहिँ यस्तो यस्तो घटना भयो भने कोहीजना पनि गएको छैन कि एकजना पनि।
त्यही पनि मैले अहिले सबैले धान काट्न भनेर रोप्न गएँ, गहुँ काट्न गएँ। चैतको महिना आएर 1 महिना कि छोरी छाडेर गहुँ काटेर मैले अहिले 2 कट्टा गहुँ बनाएर त्यही गहुँ खान्छु। सबैलाई दिन्छन् मलाई त्यहाँ, अरू समाजले दिन्छ, तर आफन्त मेरो सन्तानले दिएको छैन।